कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित बुद्ध मन्दिरको बौद्ध विहारमा आइतबार आयोजित कार्यक्रममा आआफ्नो मौलिक पहिरनमा विभिन्न आदिवासी जनजाति समुदायका प्रतिनिधिको बाक्लो सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले राज्यले आदिवासी जनजातिको पहिचान, अधिकार, भाषा, संस्कृति र परम्पराको संरक्षणसँगै राज्यका हरेक क्षेत्रमा समान सहभागिता र समावेशिता सुनिश्चित गर्न गम्भीरतापूर्वक काम गर्नुपर्नेतर्फ ध्यान आकर्षण गरेका छन्। कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला कुमारी राणाले अझै केही आदिवासी जनजातिलाई सूचीकृत गर्न बाँकी रहेको बताउनुभयो।
यो आदिवासी जनजाति जुन माग र मुद्दाहरू छन्, यो अझ जुन तरिकाले सम्बोधन हुनु थियो त्यो भएको छैन। किनभने योभन्दा अगाडि पनि हामीले धेरै भनौँ शान्ति र्याली गऱ्यौँ हैन, आन्दोलन पनि भयो र यसमा 159 जाति जुन सूचीकृत भएका थिए आदिवासीमा, त्यसमा धेरै प्रयास गर्दा, माग उठान गर्दा नेपाल राणा थारू समाज अहिले थपियो अनि 60 भयो अनि अहिले एउटा फेरि एउटा समुदाय थपेर 61 भएको छ। र यसमा अब अझै थप्नु हाम्रो जोरदार माग त्यस्तै रह्यो, किनभने अहिले कठरिया समुदाय पनि छ, त्यो प्रक्रियामा छ। फेरि खोनहा र सोनहा जाति छ जो महाकालीको भनौँ छेउमा बसेर उहाँहरू सुन चाल्नुहुन्छ क्या, नदीबाट सुन, त्यो समुदाय छ, उसको पनि सम्बोधन भएको छैन। र यसमा अब थारू कल्याणकारी सभा र यहाँका आदिवासी जनजाति जति छन् समुदाय, हामी सबैजना केन्द्र सरकारमा प्रत्येक प्रधानमन्त्रीलाई, जति प्रधानमन्त्री आउनुभयो हामीले ज्ञापन पत्र बुझाएका छौँ, तर त्यो भएन सम्बोधन, आजसम्म पनि हुन सकेको छैन।
उपप्रमुख राणाले विभिन्न आदिवासी जनजातिको मौलिक पहिरन तथा खानाका परिकारलाई रोजगारीसँग जोड्न उपमहानगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरेको जानकारी दिनुभयो। सिप तथा रोजगार मेला, शनिबारीय महिला उद्यम मेला लगायतका प्रयासबाट आदिवासी जनजातिको आय आर्जन वृद्धिमा सघाउ पुगिरहेको उहाँको भनाइरहेको छ।
धनगढी उपमहानगरपालिकाले हामीले के गरेका छौँ भने जुन समुदायको लोप भएको छ, जस्तै राणा थारूहरूको लेहेङ्गा, घङ्गरिया, अङ्गिया, यसलाई व्यवसायीकरणसँग जोड्नको लागि सिप तथा रोजगार मेलामा हामीले 81 र 82मा तालिम दियौँ र चौधरी समुदायको लेहेङ्गा चोली हैन त्यो तालिम दियौँ। किनभने व्यवसायसँग जोड्ने, आत्मनिर्भर बनाउने त्यो समुदायलाई, त्यो आदिवासी जनजातिलाई जोगाउनको लागि त्यसरी धनगढी उपमहानगरपालिकाले अब आदिवासीका मौलिक खाजाहरू पनि छन् है हैन, जस्तै खाजाहरूमा के के छन् त आदिवासी जनजातिका, त्यसलाई धनगढी उपमहानगरले सिर्फ यो शनिबारे महिला उद्यम बजारमा हामी जोडेका छौँ।
कार्यक्रममा सहभागी कैलाली गाउँपालिकाकी उपप्रमुख भगवती कुमारी चौधरीले आदिवासी जनजाति समुदायका माग सम्बोधन गर्ने विषय कागजमा मात्र सीमित रहेको जिकिर गर्नुभयो। उहाँले आदिवासी जनजातिका अधिकार र मागलाई व्यवहारमै कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ।
माग मुद्दाको बारेमा आवाज त उठिरहेछ, तर भने जस्तो त्यो चाहिँ कागजमा मात्रै सीमित भएको चाहिँ देखिएको छ। विभिन्न हाम्रो जुन समुदायमा जुन विभिन्न किसिमको हामी आदिवासी जनजातिहरू छौँ, उहाँहरूको जातीयगत हिसाबले चाहिँ उहाँहरूको विभिन्न भिन्नै भिन्नै पनि माग मुद्दाहरू हुन सक्छ, तर सरकारले चाहिँ सम्बन्धित निकायले पनि उनीहरूको माग मुद्दालाई चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चाहिँ पहल नगरेको अवस्था, कमजोरीहरू धेरै नै छन्। र जुन हामीले आफ्नो जुन हामी थारू समुदाय, राणा समुदाय, अरू अरू पनि विभिन्न धर्म संस्कृति अनुसार हाम्रो जुन भाषा, वेशभूषा, पहिरन, खानपिन, रीतिरिवाज जुन छ, त्यही अनुसार चाहिँ उहाँहरूको चालचलन पनि भिन्नै भिन्नै किसिमको भएकोले चाहिँ यो क्लस्टरको हिसाबले चाहिँ जस्तै विभिन्न तह तब्कामा जुन जागिर खोल्दाखेरि पनि आदिवासी जनजाति भनेर चाहिँ एकैमा चाहिँ राखिदिँदो रहेछ कि। त्यसरी गर्दाखेरि चाहिँ धेरै यो पिछडिएको वर्गको जुन समुदायहरू जुन पहुँच योग्य ठाउँमा चाहिँ न्यायमा पहुँच नपाएको अवस्था चाहिँ देखिन्छ। जस्तै बाहुन क्षेत्रीहरूको छुट्टै क्लस्टर राखे जस्तै यो थारू समुदायको थारू भनेर पनि छुट्याइदिनु पर्ने, यो राणा थारूको छुट्टै छुट्याइदिनु पर्ने, अनि दलितहरूको जस्तै छुट्टै छुट्याएको छ नि त, त्यसै गरी आदिवासी जनजाति भनेर पनि छुट्याउनु पर्ने, त्यसमा पनि क्लस्टर अनुसार छुट्याइदिनु पर्ने, तर एउटैमा रहेकोले चाहिँ माग मुद्दाहरू चाहिँ सम्बोधन नभएको चाहिँ महसुस चाहिँ हामीलाई आदिवासीलाई लागेको छ।
थारू कल्याणकारिणी सभाका नेता माधव चौधरीले दुई तिहाईको वर्तमान सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज गर्नु दुखद भएको बताउनुभयो। उहाँले आदिवासी जनजाति समुदायका समस्या समाधानका लागि अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने माग गर्नुभएको छ।
अब यसमा खास हामी भन्नै पर्दा नेपाल सरकारले, राज्यले चाहिँ आदिवासीको सन्दर्भमा धेरै कुराहरू माग पुरा भएका कुराहरू, हामीले माग गरेका धेरै कुराहरू सम्बोधन भएको अवस्था चाहिँ हो। तर यो पछिल्लो सरकारले, यो नयाँ सरकारले चाहिँ, यो दुई तिहाईकै सरकारले भनौँ न, यो विविध सन्दर्भमा यो आदिवासीकै लागि काम गरिरहेको आदिवासी जनजाति उत्थान प्रतिष्ठानको जो खारेजीको विषय छ, यो चाहिँ एकदम दुःखदायी विषय हो। त्यसलाई कसरी अग्रगामी बनाउने, कसरी सक्रिय बनाउने, अर्थपूर्ण बनाउने पाटोमा लाग्न छोडेर त्यो संस्था नै आदिवासीकै लागि एउटा मात्रै एउटा सरकारसँग एकदम प्रत्यक्ष रूपमा जोडेर काम गरिरहेको संस्थालाई नै धरापमा पार्नु यो चाहिँ के भन्छ अलि राम्रो चाहिँ होइन। त्यो भन्नाले यस्ता कुरामा चाहिँ नेपाल सरकारले सोच्नुपर्छ। अझ त्यसलाई कसरी मोडिफाई गरेर अझ जनमुखी कसरी बनाउने भन्ने पाटोमा चाहिँ नेपाल सरकार जानुपर्छ।
कार्यक्रममा सहभागी धनगढी नगर भलमन्सा समितिका अध्यक्ष रोहित चौधरीले आदिवासी जनजातिका सवालमा अझै धेरै सम्बोधन गर्न बाँकी रहेको बताउनुभयो। ती सवालहरूको सम्बोधनका लागि तिनै तहका सरकारले थप चासो र प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ।
खास गरेर 32औँ विश्व आदिवासी दिवस मनाउँदै गर्दा आदिवासीका सवालमा धेरै आवाजहरू उठाउनु पर्ने अझै पनि छ सरकारसँग। तर यस विषयमा चाहिँ आदिवासीको सवाललाई चाहिँ कुनै पनि सरकार आए तापनि त्यति यसलाई गम्भीरताका रूपमा लिएको देखिँदैन। त्यसले गर्दाखेरि अब आदिवासी दिवस त मनाइन्छ, आदिवासीका माग मुद्दाहरू उठाइन्छ, तर पनि त्यसलाई सम्बोधन गर्ने अहिलेसम्म त्यो पाइएको छैन। त्यसले गर्दाखेरि आदिवासीहरूको यो माग मुद्दाहरू जिउका त्यो नै छ अझसम्म। त्यसले गर्दाखेरि अबको नयाँ सरकार भयो, अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ भनौँ न, यो सरकारले चाहिँ गम्भीरताका रूपमा लिनुपर्छ।
कार्यक्रममा सहभागी रजनी चौधरीले आदिवासी जनजातिका सवाललाई दिवसमा मात्र सीमित नराखी समुदायका माग र समस्याको सम्बोधन तथा कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनुभयो। आदिवासी जनजातिका सवालहरूको सम्बोधनका लागि ठोस नीति र कार्यक्रम हुनुपर्ने उहाँको माग छ।
खास गरी यो 32औँ आदिवासी दिवस हामी सबभन्दा पहिला त भव्यताका साथ सम्पन्न गरौँ, सफल पारौँ भन्ने म सबैमा अनुरोध पनि गर्न चाहन्छु। अनि खास गरी यो कसरी मनाउने भन्दा पनि यो विश्व आदिवासी दिवस अहिले विश्वभरि नै मनाइरहेका छौँ, हैन? र यो एउटा दिवसको रूपमा मात्रै सीमित नरहोस्। अहिलेको हाम्रो वर्तमान सरकारलाई म अनुरोध गर्दछु कि अहिले यो दिवसको रूपमा मात्रै नभएर आदिवासी जनजाति सम्पूर्णलाई सम्बोधन होस् र उहाँहरूको सही माग अनि अधिकारलाई चाहिँ कार्यान्वयन होस्, हैन? कागजमा भन्दा पनि कार्यान्वयन होस्, फिल्डमा हामीले वास्तविकता बुझेर यसलाई चाहिँ एकदमै हाम्रो नेपाल सरकारले कार्यान्वयन गरोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु म। र अहिलेको अधिकारमा अहिले नाम मात्रै आदिवासी भनेर धेरै ठाउँमा अग्रसर गरिन्छ, तर दिने बेला, अधिकार दिने बेला उहाँहरूलाई भनौँ न हरेक ठाउँमा चाहिँ पछाडि पारिएको अवस्था छ। सो यो कुरालाई सम्बोधन होस् र जसरी भनिन्छ त्यसरी नै कार्यान्वयन चाहिँ गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
आयोजक नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद कैलालीले आदिवासी जनजातिका अधिकार प्राप्तिका लागि भएका उपलब्धिको संरक्षण गर्दै बाँकी अधिकार प्राप्तिका लागि थप ऐक्यबद्धता भएर अघि बढ्न दिवसले प्रेरणा दिने जनाएको छ। आदिवासी जनजाति समुदायको भाषा, संस्कृति, परम्परा र मौलिक पहिचानको संरक्षण तथा प्रवर्धनमा राज्य, स्थानीय तह, राजनैतिक दल तथा सबै सरोकारवाला पक्षको भूमिका महत्त्वपूर्ण रहेको आयोजकले जनाएको छ। न्युज नेपाल टेलिभिजनका लागि राजन जयगढी, धनगढी।